आज बुङ्गुर फार्मको विषयमा कुरा गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईहरुले धेरै पहिलादेखि सोधिरहेको कुरा नै हो यो। आज बुङ्गुर फार्मको बारेमा सबै कुरा यो भिडियोमा भन्नेछु, सबै कुरा भन्ने कोसिस गर्नेछु। साथीहरू, भिडियोलाई स्किप नगरी हेर्नुहोला। स्किप गरेर हेर्नुभयो भने पक्कै पनि तपाईहरुले सबै कुरा थाहा हुने छैन। बुङ्गुर फार्मको भाइ चाहिँ मसँग कन्ट्याक्टमा आएको छु। आज बुङ्गुर फार्मको बारेमा कस्तो काम हुन्छ, कस्तो कस्तो डिपार्ट हुन्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। पाल्नेदेखि लिएर काट्नेदेखि लिएर मासु सासु रेडी पारेर प्याकिङ गरेर सप्लाई गर्नेसम्मको ठुलो कम्पनी। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भनेर तपाईहरुले पक्कै पनि टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला, हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। यहाँको कामहरूको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेँ साथीहरू है, पक्कै पनि तपाईहरुले हेर्नुभयो होला। अस्ति त झन् एउटा फुल भिडियो नै बनाएको छु मैले, 30-32वटा कामको बारेमा एउटा भिडियो बनाएको छु। यो काम चाहिँ यहाँ रोमानियामा पाइन्छ है भनेर बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है, गएर हेर्नु होला भन्न चाहे। अनि आज पनि मलाई धेरै पहिलादेखि साथीहरूले सोधिराख्नु भएको थियो हैन, यो बुङ्गुर फार्मको बारेमा चाहिँ एउटा भिडियो बनाउनु न, हामी चाहिँ पिग फार्ममा आउँदैछु, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु दाइ भनेर मलाई धेरै पहिलादेखि भनेको कुरा हो। तर मैले चाहिँ अब त्यो बुङ्गुर फार्मको बारेमा थाहा नपाइकन मलाई चाहिँ भिडियो बनाउन मन लाग्दैन क्या, किनकि अब आफूले थाहा नभएको कुरा फोकटमा मैले हावातालमा यस्तो यस्तो हुन्छ यस्तो हुन्छ भनेर त्यत्तिकै मैले भनिदियो भने त अब नरमाइलो लाग्छ नि त, नमिठो लाग्छ हैन। मलाई केही थाहा छैन त्यत्तिकै बोलेर त भएन। त्यही भएर मैले त्यो भिडियो चाहिँ नबनाइकन बसेको थियो साथीहरू है। अनि मसँग एकजना साथी कन्ट्याक्टमा आयो, त्यो बुङ्गुर फार्ममा काम गर्नु हुँदो रहेछ हैन। बुङ्गुर फार्ममा, बुङ्गुर फार्म प्लस उहाँहरूको चाहिँ त्यो बुङ्गुर मिट कटिङहरू पनि गर्दो रहेछ हैन। मिट प्याकिङ, मिट कटिङ सबै एउटै कम्पनी रहेछ। फार्म पनि त्यहीँ, अनि मासु काट्ने पनि त्यहीँ, बुङ्गुर काट्ने पनि त्यहीँ, अनि प्याकिङ गरेर सप्लाई गर्ने पनि त्यहीँ। त्यो कम्पनी चाहिँ ठुलो कम्पनी रहेछ बुङ्गुर फार्म हैन। हो, त्यही भएर आज मलाई त्यो साथीले जस्तो मलाई इन्फर्मेसन दियो, म त्यस्तै जस्ताको तस्तै तपाईँहरूसँग सेयर गर्दैछु साथीहरू। तपाईँहरू जतिजना नेपालदेखि बुङ्गुर फार्ममा आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्नु होला एकचोटि। हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई थाहा हुन्छ। अब कुनैलाई त बुङ्गुर फार्म भनेपछि अब सजिलै होला नि, बुङ्गुर फार्म अब बुङ्गुरलाई दानासाना दिने, सरसफाइ गरिदिने सजिलै होला नि भन्ने हुन्छ होला। तर बुङ्गुर फार्ममा आउने साथीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने फेरि यहाँ रोमानियामा बुङ्गुर फार्म पनि एउटा मात्रै छैन साथीहरू, धेरै थरीको बुङ्गुर फार्महरू छन् है। एउटा मात्रै यत्रो देशमा अब एउटा मात्रै बुङ्गुर फार्म छ भन्ने हुँदैन। त्यो पनि आआफ्नो बुङ्गुर फार्मको आआफ्नो नेम होला, आआफ्नो रुल्स होला हैन। तर त्यो साथी त्यो भाइ काम गरेको फार्ममा चाहिँ कस्तो रहेछ भने बुङ्गुर पाल्ने पनि त्यहीँ, काट्ने पनि त्यहीँ, काटेर मासु सासु प्याकिङ गरेर पठाउने पनि त्यहीँ रहेछ। ठुलो कम्पनी रहेछ हैन। ठुलो कम्पनीमा चाहिँ कस्तो रहेछ भने डिपार्ट डिपार्ट रहेछ तपाईँको। एउटा डिपार्टमा बुङ्गुर हेरचाह गर्ने हैन, पालन पोषण गर्ने, सरसफाइ गर्ने, दानासाना हालिदिने एउटा डिपार्ट, अनि एउटा डिपार्टमा फेरि बुङ्गुर काट्ने मात्र एउटा डिपार्ट, अनि एउटा डिपार्टमा फेरि बुङ्गुर त्यो काटेको बुङ्गुरलाई मासु प्याक गरेर पठाउने डिपार्ट, तिनवटा डिपार्ट रहेछ त्यहाँ हैन। तिनवटा डिपार्टमा चाहिँ छुट्टै छुट्टै हुन्छ अरे। तपाईँहरू अब कुन डिपार्टमा पर्छ, कुन डिपार्टमा पर्छ त्यसमा भर पर्छ हैन। एउटा बुङ्गुर हेरचाह गर्नेमा, स्याहार सुसार गर्नेमा, एउटा काट्नेमा, एउटा मासु प्याकिङ गर्नेमा, त्यस्तो हुँदो रहेछ साथीहरू है। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यस्तो त्यस्तो कामहरू हुँदो रहेछ बुङ्गुर फार्ममा चाहिँ। यो अलिकति यो बुङ्गुर काट्नेमा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ दा, किनकि मैले अहिलेसम्म काटमार गरेको थिएन। यहाँ आएपछि अब काटमार गर्नु पर्यो, यहाँ आइसकेपछि अब बाध्यताले भए पनि त्यो काम गर्नै परिरहेछ, गाह्रो छ भन्ने कुरा गरिरहेछ कि। अब कुनैलाई चाहिँ अब काटमार भनेको कुनैलाई चाहिँ केही जस्तो लाग्दैन, कुनैलाई चाहिँ अब काटमार गर्नु त अलिकति पाप हो नि त, पाप।
हो, त्यही भएर अप्ठ्यारो लाग्छ नि त। हो, त्यही भएर बरु यो स्याहार सुसार गर्न, दाना साना हाल्न, त्यो पानी सानी लाएर धोएर सफा गर्न केही फरक पर्दैन। र यो काट्नेमा चाहिँ अलिकति, काट्ने डिपार्टमा चाहिँ अलिकति गाह्रो पर्दो रहेछ भनेर अब भनिराख्नु भएको छ। अब कतिजना त अब यो बुङ्गुर फार्ममा अब बुङ्गुर काट्न त सक्दैन नि त, कुनैले काटमार गर्दैन पनि, कुनैले जानी जानी पनि गर्दैन, कुनैले चाहिँ अब कुनैले त प्रायःले गरिरहेको हुन्छ। त्यसमा नेपालदेखि नै काटमार गरिरहेको मान्छेलाई चाहिँ खासै गाह्रो नहुने रहेछ। अब काटमार गर्नै चाहन्न, जिन्दगीमा काटमार गर्नै नपरोस्, जिन्दगीमा काटमार चाहिँ गर्दिनँ भन्ने साथीहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो काटमार गर्ने डिपार्टमा पऱ्यो भने चाहिँ त्यस्तो त्यस्तो हुँदो रहेछ साथीहरू। अनि स्यालेरी पनि राम्रै दिएर राखेको रहेछ उहाँहरूलाई। यहाँको अब 3200 स्यालेरी भनेको धेरै हो नि, राम्रो हो नि, धेरै भन्नाले पनि राम्रो स्यालेरी हो। अनि खाना बस्न सबै सुविधाहरू राम्रै दिएको छ अरे। त्यही हो काम चाहिँ बुङ्गुर फार्मको चाहिँ अब त्यस्तै त हो नि। बुङ्गुर अब बुङ्गुर पालन सबैलाई थाहा नै होला होइन। अलिकति जति सफा गरे पनि जति जे गरे पनि अब गनाउन त गनाइहाल्छ नि बुङ्गुर फार्ममा होइन। झन् हाम्रो नेपालमा त कस्तो डुङती एकदम गनाइरहेको हुन्छ, त्यो बुङ्गुर फार्मको छेउमै जान सक्दैन हाम्रो नेपालमा त। तर यहाँ चाहिँ त्यत्रो गनाउँछ भन्न चाहिँ खोजेको होइन साथीहरू, यहाँ चाहिँ त्यत्रो गनाउँदैन, तैपनि अब उसको जातै गनाउने जात हो होइन। तर त्यो फार्ममा गइसकेपछि गनाउनु त गनाइहाल्छ नि होइन, तर हाम्रो नेपालको जति चाहिँ गनाउँदैन। हाम्रो नेपालको जस्तो फोहोरहरू पनि हुँदैन। उनीहरूलाई दिनदिनै पानी उनीहरू बसेको ठाउँमा पानी लाएर धुनुपर्छ अरे, पानी लाएर धोएर टक्क दाना साना हालिदिने, दिनदिनै सफा गरेपछि त त्यस्तो गनाउँदैन नि त। हो, त्यही भएर त्यस्तो त्यस्तो कामहरू हुन्छ अरे बुङ्गुर फार्ममा। जतिजना साथीहरूले मलाई सोधिराख्नु भएको थियो होइन, बुङ्गुर फार्मको बारेमा पनि एकचोटि भिडियो बनाउनु भनेर, तर मैले तपाईँहरू यो काटमार गर्ने डिपार्टमै पर्छ भनेर चाहिँ भन्न सकिँदैन, किनकि कुनै बुङ्गुर फार्म पनि कुनै सानो होला, कुनै ठुलो होला। यहाँ रोमानिया कुनैमा त अब बुङ्गुर पाल्ने फार्म मात्रै होला, काट्ने, मासु बनाउने, प्याकिङ गर्ने, पठाउने त्यस्तो फार्म छैन होला। अब सबै ठुल्ठुलो कम्पनी हुन्छ भन्ने हुँदैन, किनकि कुनै चाहिँ अब कुनै कम्पनी बुङ्गुर फार्म चाहिँ पाल्ने डिपार्ट मात्रै हुन्छ, काट्न चाहिँ फेरि अर्कै ठाउँमा लगेर काटेर पनि बेच्न सकिन्छ उनीहरूले होइन। त्यस्तो त्यस्तो छ। त्यो मसँग कन्ट्याक्टमा आएको साथी चाहिँ उसको चाहिँ ठुलो कम्पनी रहेछ। त्यो कम्पनीमा चाहिँ पाल्नेदेखि लिएर काट्नेदेखि लिएर मासु प्याकिङ गर्नेदेखि लिएर सब रेडी पारेर मार्केटमा सप्लाई गर्ने कम्पनी रहेछ उसको चाहिँ है। त्यही छ साथीहरू, तपाईँहरू पनि मलाई जतिजनाले मैले जब यो भिडियोहरू बनाउन सुरु गर्यो त्योदेखि नै साथीहरूले कमेन्टमा सोधिराख्नु भएको थियो। अब कमेन्ट गरेको भरमा अब मैले पनि अब थाहै नपाइकन तपाईँहरूलाई हतारमा बोल्ने कुरा भएन साथीहरू, त्यही भएर मैले भिडियो नबनाएको। अझ टक्क मसँग त्यो साथी, त्यो भाइ मसँग कन्ट्याक्टमा आयो, बुङ्गुर फार्ममा काम गर्ने भाइ, त्यसले भनेको जस्तो भनेको त्यस्तै तपाईँहरूमा सेयर गरेको छु। तपाईँहरू पनि बुङ्गुर फार्ममा आउँदै हुनुहुन्छ भने त्यस्तो त्यस्तो कामहरू हुँदो रहेछ, तैपनि राम्रोसँग बुझेर आउनुहोला, स्यालेरी बुझेर आउनुहोला, ड्युटी our बुझेर आउनुहोला, अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो सबैको कुरा बुझेर आउनुहोला साथीहरू, त्यही भन्न चाहे। अनि अझै पनि बुझ्न चाहेको कुराहरू छ भने टक्क कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई आउँछ तपाईँहरूलाई ढिलो चाँडो होइन। म पनि बिजी भएको बेलामा मैले रिप्लाई गर्न भ्याउँदैन, जब म फ्री हुन्छ तपाईँहरूको कमेन्ट टक्क रिप्लाई गर्छु। अनि आजभोलि अलि धेरै कमेन्टहरू आइरहेको छ होइन, त्यही भएर यदि तपाईँहरूको कमेन्ट बाइचान्स मैले रिप्लाई गर्न छुट्यो भने नरिसाउनु होला साथीहरू, फेरि पनि कमेन्ट रिप्लाई गरिराख्नु होला, कमेन्ट गरिराख्नु होला, एक न एक दिन त मैले देखिहाल्छु, एक न एक दिन मैले रिप्लाई गरिहाल्छु। त्यही भएर साथीहरू कमेन्ट पनि गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिराख्नु होला। यदि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु भयो भने टक्क मैले यस्तो यस्तो इन्फर्मेसन भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ क्या। टक्क सब्सक्राइब गर्नु, सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु, क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु, अनि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है साथीहरू। त्यही छ आजको बङ्गुर फार्मको बारेमा भिडियो बनाइहाल्यो साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि जहाँसम्म लाग्छ तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने बङ्गुर फार्मको बारेमा पनि सबै कुरा बुझियो होला भन्ने आशा गरेको छु साथीहरू। सकेसम्म चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ पुरा हेर्ने कोसिस गर्नुहोला। यदि 1 मिनट 2 मिनट हेरेर भिडियोलाई स्किप गरेर फेरि यही कुरा फेरि कमेन्टमा सोध्नुभयो भने चाहिँ फेरि अलिकति नमजा लाग्दो रहेछ, किनकि मैले सबै कुरा यो भिडियोमै भनेको हुन्छु। फेरि यही भिडियोमा भनेको कुरा तपाईँहरूले कमेन्टमा सोद्धाखेरि चाहिँ यो मान्छेले मेरो भिडियो नै हेरेको छैन रहेछ भन्ने मैले थाहा पाइहाल्छु नि। त्यही भएर सबै पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरिसकेपछि तपाईँले सोचेको कुरा, तपाईँले गर्न खोजेको, बुझ्न चाहेको कुरा यो भिडियोभित्रमा छैन भने टक्क कमेन्ट गर्नुहोला। कमेन्टको रिप्लाई म दिनेछु। यदि भिडियो नै बनाउनु पर्ने कुरा रहेछ भने म तपाईँहरूको कमेन्ट मार्फत भिडियो बनाएर तपाईँहरूमा सेयर गर्नेछु साथीहरू। त्यही छ आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा है त साथीहरू। Bye bye.